आज एकादशीको दिन हो, भक्कु शराब खाने भएन। गाइज आप देख सकते हैं, ये रहा हमारा अनार के पौधे। नीलो आकाशमा सेतो सेतो थोप्लो थोप्लो बादल क्या दामी देखा छ है। Hello everyone, good morning and नमस्कार। Welcome back again to my YouTube channel. आशा छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ new day with new video लिएर उपस्थित भइसकेको छु। आज म के कसो गर्छु त्यो त म तपाईँहरूलाई देखाइहाल्ने छु। बुढोलाई पनि देखाएँ। गुड मर्निङ है बुढो।
Good morning, good morning.
उठ्नुभएको?
उठेको नि।
उठ्नु त, आउनुहोस् त। स्याड न्युज छ हौ यार।
के स्याड न्युज?
आँप चोरिदिएछन् के, बल्ल बल्ल फलेको थियो, पाक्नु लागेको थियो, सब चोरिहालेछन् नि माकुरीहरूले। आज एकादशीको दिन हो, भक्कु शराब खाने भएन।
अब चोर्नेले चोरो त अब हामीहरू के भन्नु र, उसको नियति नै चोर्नु छ भने त हामीले केही गरी पनि सक्दैन, होइन गाइस? त्यही हो।
म त भक्कु शराब गर्छु। अब
केही बात छैन, शराब गर्नु पर्दैन, तर देखियो भने चाहिँ हात काट्ने हो, त्यति हो।
त्यो मैले फुल छरेको थिएँ कि फुलको बिउ, त्यसमै टेकेर गएछ क्या। त्यो बच्चा होइन, ठुलो मान्छेको पाइताला छ त्यहाँनिर।
कहाँनिरबाट गएछ अरे?
त्यो फुल छरेको के, त्यो उतापट्टि छ नि मखमली फुल छरेको।
पल्लो साइड कि वल्लो साइड?
पल्लो साइडमा के। पक्कै पनि मैले चाहिँ गेस गरिसकेँ। अहिले त्यहाँनिर म सब्जी टिप्नु गएको, अनि हेर्छु देख्दिनँ, होइन थियो त यस्तो यतै भनेर यसरी नै हेरिरहेको थिएँ।
तिनीहरूलाई थाहा पाइयो भने चाहिँ धेरै होइन, गएर साइलेन्ट तरिकाले दुई चार झापड दुई चार घुसी चाहिँ हान्छु म। तर थाहा पाउनु पऱ्यो त थाहा पाइँदैन, थाहा पाएको खण्डमा चाहिँ।
तर देखिएन नि त। अब दिनभरि हामी घरमा भइँदैन, कोही पनि भइँदैन नि त दिउँसो त, त्यही भएर पनि हो कि।
लाटो रिस उठ्यो भने फेरि नियति खराब भएपछि केही हुँदैन क्या बुढी, नियति खराब छ भने त्यसलाई सुधार्नलाई कि त हामी अलिकति भेट्नुपर्छ।
ल ल ठिकै छ, ठिकै छ। गरी खाउन्। गरी खाउन्। अस्तितिर हामीले कति किनेर खायौँ, तर त्यो भनेको त आफ्नै घरमै फलेको अर्ग्यानिक चिज थियो नि त, होइन?
के छ छोडिदिनु, छोडिदिनु। अब अझै यहाँ एक दुईवटा काँक्रा साँक्राहरू छन्, फल्लान् नि, त्यो बेलामा हेरौँला नि। त्यो बेला चाहिँ खायो भने म राखेर कुरा गर्छु, के हो कुरा।
त्यही गर्ने हो। ल, have a good day.
Okay.
Have a good day.
Okay.
आज एकादशी हो।
एकादशी हो, ल ठिक छ, भोलि द्वादशी।
आज एकादशी भएपछि आज भोलि द्वादशी त पक्कै हुने नै भइहाल्यो नि। ल गाइज, म चाहिँ करेसाबारीमा उत्रिसकेँ। यहाँनिर तपाईँहरूलाई के देखाउनले आएँ भने यहाँनिर आँपको बोट इस एउटै पनि छैन, झरेको कि भनेर हेरेँ, त्यो पनि छैन रहेछ गाइज, छैन एउटा पनि। अनि यहाँनिर आएको बाटो चाहिँ यहाँनिर छ क्या, खुट्टाको डाम नै छ यत्रो। यहाँनिर गएको पनि छ, आएको पनि डाम छ। यहाँ फुल छरेको थियो, फुलको माथि नै पसेर गएछ नि त। यत्रो चप्पलको डाम, यो त हाम्रो चप्पलको डाम होइन, कुन चाहिँले चाहिँ चोरेछ हौ। माकुरीमा देखेको भए चाहिँ तिनीहरूको हात खुट्टा म कस्तो खालको रहेछ हौ, बल्ल बल्ल फलेको त। गाइज आप देख सकते हैं, ये रहा हमारा अनार के पौधे, के भन्छ अनारको बोट। ये रहा अनार, अनार सब झरेको छ गाइज, सबका सब भुइँभरि झरेको छ। यो पनि बोटमै कुहिएको छ, यो झर्न मात्रै बाँकी थिएछ, छुइदिएको झरिहाल्यो पनि। अनि हाम्रो अनार चाहिँ केही काम नलागेको, केही काम नलाग्ने भएको छ, देख्न सक्नुहुन्छ बोटमै कुहिरहेछ। पोहोरको साल त अलिअलि खाइएको थियो, हुँदैमा झर्ने, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भन्दैछ अनारले पनि। अनि यहाँनिर मैले टिपेको थिएँ दुईवटा, एउटालाई चाहिँ मैले फोरिसकेँ। ए यस्तो खतरा छ लु, यस्तो रहेछ। अनि यो चाहिँ हेर्दा चाहिँ ठुलो छ कि कस्तो छ फोडौँ है त। वाउ, ओ my God, यो त राम्रै छ त, हेरौँ त। यतिको राम्रो भए त भइहाल्यो नि होइन। ओहो ल, यतिको चाहिँ रहेछ यो। भनेपछि एउटा अर्को पनि मैले छानेर टिप्नुपर्ने हुन्छ। यहाँनिर टिप्छु भनेर त तम्सेँ गाइस, तर एउटै राम्रो खालको छैन त हौ। यहाँ हेर्नु न, यहाँ यो हेर्नु त के हो यस्तो यो। ए सब फुटेर पट पट भएको। गाइस, म चाहिँ निस्किसकेँ फेरि पनि आफ्नो कार्यतर्फ। क्या दामी आकाश देखिएको गाइस, वाउ। निस्किसकेको म चाहिँ गाइस, कस्तो अल्छी लागिरहेछ, एक्लै छु, घाम लागिरहेछ मस्त। एकलट आकाशै हेरौँ न, कस्तो दामी के निलो आकाशमा सेतो सेतो थोप्लो थोप्लो बादल, क्या दामी देखाछ है। गाइज, आप देख सकते हैं ये छुचुन्दर लोग, हेर्नु न के भन्छ यसलाई, के हो यसको नाम, के पो हौ बिर्सेँ। यत्रो एक्लै बसिरहेको रहेछ यहाँ, के पो यसको नाम त जानिनँ है साथीहरू। गाइज, I am back, म चाहिँ फर्किसकेको छु। कहाँबाट भन्दा बुढोलाई खाना पठाएर पुऱ्याएर। घाम चाहिँ यतिको लागिरहेछ। यहाँनिर अलिकति प्रब्लम होला जस्तो भइरहेछ गाइज, यसरी हेरिरहेको छु कि यसरी घाम लाग्यो भने प्रब्लम भइहाल्छ मलाई फेरि। गाइज, म चाहिँ घर पनि आइपुगिसकेँ। त्यसपछि म फेरि पनि यहाँ बारीतिर राउन्ड हान्न जाँदैछु। देख्न सक्नुहुन्छ मलाई चाहिँ आँपकै तिर्सना आएर यहाँ आइरहेछ कि, हेर्नुहोस् न यहाँ आँप एउटै छैन कि, एउटै छैन गाइज, के गर्नु। अनि यो हाम्रो मखमलीको फुलको बिरुवा चाहिँ खै बढ्नै सकेन त, रोप्नु पर्यो भनेको त कति ढिला हुने रहेछ हौ यो त, फुल्दैन कि के हो यसपालि। हाम्रो मकैहरू सुती सुती पनि फल्न खोजिरहेछन्, यहाँ नै फल्न खोजिरहेछन्। त्यही हो गाइज, आजको मेरो कार्यहरू मैले तपाईँहरूलाई देखाइ नै हालेँ। के कस्तो लाग्यो मेरो भिडियोहरू कृपया तपाईँहरूले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु साथीहरू। Thanks for watching. Do like, comment, share and subscribe again. Okay, bye bye साथीहरू, love you all, see you on next video.